सहयोगको लागि अपिल। दुधपोखरी 4 नम्बरको निवासी, हाल भरतपुर 15 सूर्यनगरमा बस्दै आउनुभएको श्री कालु गुरुङको श्रीमती अस्मिता गुरुङ, साइनोले मेरो ठुलोबाबा अनि ठुलीआमा पर्नुहुन्छ। मिति 2082 यही भदौ 31 गतेदेखि पुरानो मेडिकल कलेज चितवन हस्पिटलमा आजसम्म एपेन्डिक्स बिरामी भई भर्ना भएको करिब 1.5 महिनाभन्दा बढी भइसकेको छ।
नमस्कार, म प्रतिभा गुरुङ। अनि म चाहिँ अहिले छु पुरानो मेडिकल, यो चितवनमा हो। अनि मेरो साथमा हुनुहुन्छ मेरो ठुलोबाबा, कालु गुरुङ हुनुहुन्छ उहाँको नाम चाहिँ। अनि यता मेरो ठुलोमम्मी, साइनोले मेरो ठुलोबाबा र ठुलोमम्मी हुनुहुन्छ। अनि ठुलोमम्मी चाहिँ अस्मिता गुरुङ। अनि उहाँ चाहिँ हस्पिटल भर्ना भएको लगभग यो भदौ, अस्तिको भदौको 31 गतेबाट चाहिँ आजसम्म हुनुहुन्छ। अनि मम्मीलाई चाहिँ एपेन्डिक्स होइन त बाबा? एपेन्डिक्स चाहिँ फुटेर अनि पुरै ठुल्ठुलो घाउ नै भएको रहेछ। अनि त्यसको बारेमा चाहिँ मैले यहाँ ठुलोबाबासँगै अब सोध्न चाहेँ है। ल बाबा, यो के भन्छ, घरमा हुँदै नै केही भएको थियो?
पहिला सुरुमा ज्वरो आयो।
हजुर।
अब ज्वरो आएर अब फर्स्ट दिन सिधै भरतपुर लानु भनेको। अनि कता लाने भन्दाखेरि त्यो सरकारीमा लैजाने या सिएमसी लानु भन्यो।
ए।
अनि त्यसो गर्दाखेरि चाहिँ सरकारीमा ल्याउँदाखेरि चाहिँ त्यहाँ फेरि उ भएछ, यो बिरामी चाहिँ आइसियुमा राख्नुपर्छ।
ए, हजुर।
अनि त्यो आइसियुमा राख्दाखेरि चाहिँ
भनेपछि घरमै नै सिरियस भइसकेको थियो मम्मीको?
सिरियस भयो भने।
ए, थाहा नभएको हामीलाई।
थाहा नभएको, एपेन्डिक्सको लक्षण चाहिँ थाहा नभएको।
ए।
अनि त्यहाँबाट चाहिँ पछि सरकारीमा ल्याएपछि त्यो आइसियु प्याक छ भनेको।
हजुर।
आइसियु प्याक भएपछि अब सिएमसी लैजाउँ भन्दाखेरि त्यो एम्बुलेन्सको डाक्टर, के अरे ड्राइभरले, होइन, त्यहाँ पनि प्याक हुनसक्छ, बरु यहीँ पुरानो मेडिकल लैजाउँ भनेर यहाँ ल्यायो।
ए।
यहाँ ल्याएर चाहिँ पुरा अब इमर्जेन्सीमा भनौँ न, अब भिडियो एक्सरे, सिटी स्क्यान के के गर्नुपर्ने सबै गऱ्यो।
हजुर।
अब त्यो गरेपछि अब रिपोर्टहरू बुझ्दाखेरि सबै चाहिँ एकदम अवस्था, के अरे अवस्था चाहिँ एकदम क्रिटिकल अवस्थामा भइसकेको रहेछ भनेर अब डाक्टरले त्यसो भनिसकेपछि चाहिँ अब आइसियुमा चाहिँ राख्नुपर्छ भनेको अरे। अनि त्यो दिनमा आउने बित्तिकै।
आउने बित्तिकै नै? राखिहाल्नु पऱ्यो है।
आइसियुमा राख्यो त्यो दिनमा चाहिँ।
हजुर।
नर्मल आइसियुमा। अनि त्यो भोलिपल्ट बिहान चाहिँ अनि त्यो मेन डक्टरहरू आएपछि अनि रिपोर्ट हेरेपछि अब बिरामी चाहिँ एकदम क्रिटिकल रहेछ।
हजुर। ए।
अनि पोस्ट अप आइसियुमा राख्नुपर्छ भनेर त्यहाँ राखेको अरे।
हजुर।
अनि
आइसियुमा चाहिँ कति दिन राख्नुभयो बाबा?
आइसियुमा 25 दिन।
25 दिन राख्नु।